ओहो, यो त रिसारेछ है।
अर्को कस्तो आउँछ अनि अर्को त्यसले आएन त्यो ज्याङ्गोको हेर त।
यसै यसै जित्छ जत्रो आयो नि।
कृपया आफ्नो गोरुको प्रतिस्पर्धा सकिसके पछाडि गोरुलाई सुरक्षित स्थानमा।
यता ल्याऊ न यार।
मलाई हेर्न सजिलो हुन्छ।
यिनीहरू त खतरनाक यिनीहरूको धेरै बेर हुँदैन, धेरै बेर जित्दैन।
यतिखेर हामी मैदानमा देख्न सक्छौँ युवा तारकेश्वर 2 निवासीको मिर्गे गोरुसँग यसै तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 निवासी लोकमान श्रेष्ठको मङ्गले गोरु बीचको प्रतिस्पर्धा भइरहेको छ। लोकमान श्रेष्ठ। फेरि पनि अनुरोध गर्न चाहे, कृपया गोरु प्रवेशद्वारमा तपाईँहरू उभिने बस्ने काम नगरिदिनु होला। त्यसरी तपाईँहरू उभिँदा गोरुहरू प्रतिस्पर्धा गर्ने क्रममा भागदौड गर्न खोज्छन्, त्यो क्रममा तपाईँलाई कुल्चिने हान्ने प्रबल सम्भावना हुन्छ। त्यसबाट तपाईँहरूलाई नै क्षति हुने हो। त्यसैले गर्दाखेरि कृपया गोरु प्रवेशद्वारमा चाहिँ नबसिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि अहिले पाँचौँ हलको रूपमा युवा बहादुर मगर र लोकमान श्रेष्ठको गोरुबीच प्रतिस्पर्धा भइरहेको छ भने यस पछाडि बलबहादुर भुजेल नीलकण्ठ नगरपालिका 5 र लोकबहादुर श्रेष्ठ तारकेश्वर 3 बीचको गोरु प्रतिस्पर्धा रहेको कारणले गर्दाखेरि उहाँहरूलाई म भन्न चाहन्छु, कृपया मैदान वरपर कतै नजिकै आफ्नो गोरुलाई तयारी अवस्थामा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बलबहादुर भुजेल र लोकबहादुर श्रेष्ठको गोरु यस पछाडिको प्रतिस्पर्धाको क्रममा रहेको छ।
दिखाऊ है, मारिदिनु मैले।
अबको केही बेरमा हाम्रो यस कार्यक्रमलाई अझै शोभा बढाउनको लागि, तपाईँहरूलाई मनोरञ्जन दिनको लागि विभिन्न स्तरका आयोजकमा उहाँहरू यस मैदान यस मञ्चमा आइपुग्नुहुनेछ।
कहिले हेर्ने भने त ले संसार त।
एउटा हो न। बाबु।
राजु मगर, त्यसै गरी रामचरण अछामी, कृपया तपाईँहरू आयोजक टिमले व्यवस्थापन गरेको पुरस्कार ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्दछु। राजु मगर नीलकण्ठ 5 निवासी, त्यसै गरी तारकेश्वर 2 निवासी रामचरण अछामी, तपाईँहरू जहाँ जहाँ भए पनि कृपया स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि।
कति बज्यो?
एक।
अतिथि बना त्यहाँ
एकदम सही गर्यो अहिले।
ठ्याक्कै त्यो भित्रपट्टि थियो होइन, यतापट्टि थियो कि निकालेको थियो जस्तो, छेउपट्टि तलमाथि बाँध्नु परेको थियो गोरु। तैँले ठ्याक्कै त्यो भित्रपट्टि भने भन्सार अहिले काठ सघाइ ठाउँमा भने होइन कि छेउपट्टि थियो। कुरा नघुमा है त अहिले। बित्न खोज्यो हो, बित्न मलाई पुरै थाहा हो। दाहिने हातमा।
कुनामा गर न, कुनामा गर, कुनामा कुनाबाट फर्काएर गर न काहीँ।
मलाई के
समात्र आइज, समात्र
हेर
हाल्यो हाल्यो। के भयो? ए यहाँबाट हान्ने ल। होइन ल हान्ने। कहाँ लगिदिन्छ अब? ल
अझै काला कुना यस्तो गरेर
त्यो कालातिर गरेर भ्याएर के हुन्छ? एकछिन यति गोजीले भ्याएर जाने है।
कसले जुत्छ हेर्नु।
यो कुत्तेले खुट्टा कति चलाउँदो रहेछ।
ल ल
मलाई हानेको मेरो हातमा लाग्यो, तँलाई कहाँ लाग्यो? हाने होइन कि
कसले पैसा यो?
दाहिने हात किन छिटो हल्लिन्छ नि त्यसले हात, त्यसलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ पेट ठुलो भएपछि। त्यो छिटो ढल्केछ त्यो भन्दा होइन, यो छिटो पेट हेर्न कति छिटो छिटो हल्छ।
यहाँ लोडे दादा दिदीलाई लाग्ला नि।
धेरै बेर जुत्दैन होइन, मैले त यतिन्जेल पनि जुत्दैन होला यो दुइटा। ठुलो त्यो जुरो भए ठुलो बन्ने, जुरोले गर्दा त्यो ठुलो बन्ने। लगायो बल लगायो।
यतिखेर हामी मैदानमा देख्न सक्छौँ तारकेश्वर वार्ड नम्बर 2 निवासी युवबहादुर मगरको गोरुसँग तारकेश्वर वार्ड नम्बर 3 निवासी लोकमान श्रेष्ठको गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। यो आजको पाँचौँ हल हो र यस पछाडि गर्न चाहन्छु बलबहादुर भूषण र लोकबहादुर श्रेष्ठलाई अनुरोध गर्न चाहे। फेरि पनि मैले देखेँ, कृपया गोरु प्रवेशद्वारमा दर्शक महानुभावहरूको फेरि भिड देखिएको छ।
ए मूर्खहरू नबसाऊ के।
कृपया आफूलाई सुरक्षित स्थान र आफूलाई सहज हुने स्थान खोजिकन आफू सुरक्षित भएर बसिदिनु होला। गोरुहरू प्रतिस्पर्धाको क्रममा भागदौड हुन्छ। भागदौड हुँदाखेरि गोरुहरूले बाटो जुन दर्शक महानुभावहरू उभिने बस्दिने काम नगर्नुहोला। सुरक्षा निकायका साथीहरूलाई पनि अनुरोध गर्न चाहे, कृपया उक्त स्थानबाट दर्शक महानुभावहरूलाई खाली गरिदिनु होला।
यिनीहरू दुईटा त धेरै चकचक गराएर चाहिँ।
मैले देखिरहेको छु दर्शक महानुभावहरू मैदानको तलमाथि गरिरहनु भएको छ।
के ती घर जान्ला र? अहिले कहाँ जान्छ घर?
मैदानमा गोरुहरू जुधिरहेको क्रममा कृपया उक्त कार्य नगरिदिनु होला।
अहिले घर कहाँ जान्छ नि?
तपाईँहरूले गोरुहरू प्रतिस्पर्धा गरिरहेका छन्, तपाईँहरू तलमाथि गर्दाखेरि
अनि अघि खोइदियो भने त
गोरुहरू प्रतिस्पर्धा
खाना त पाइँदैन होला के?
गर्ने छैनन्, भड्किनेछन्। त्यसले गर्दाखेरि तपाईँहरू कृपया यताउति हिन्डुल नगरिदिनु होला आदरणीय दर्शक महानुभावहरू।
पेट गिलो हो जाके खोइदियो।
त्यसै गरी पत्रकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया
बिहान खाना खाइनौ?
जति सक्दो टाढा बसेर फोटो लिने, भिडियो लिने काम गरिदिनु होला। गोरुको नजिक जाने प्रयत्न तपाईँहरूले पनि नगरिदिनु होला। सुरक्षा निकायका साथीहरूलाई अनुरोध गर्न चाहे, कृपया गोरु प्रवेशद्वार नजिकै मान्छेहरू, हाम्रा दर्शक महानुभावहरू बसिरहनु भएको छ, उहाँहरूलाई उक्त स्थानबाट हटाइदिनु होला। अब हामीसँग गोरखनाथ निमाविका भाइ बहिनीहरूको एउटा नृत्य रहेको छ।
ल्याउ न लोइदिए यार, लोइदिए।
उहाँहरूले त्यो नृत्य लिएर आउँदै हुनुहुन्छ।
मोमो आउँछ।
गोरखनाथ आविका भाइ बहिनीहरू एउटा नृत्य लिएर आउँदै हुनुहुन्छ। अब उहाँहरूले तपाईँलाई एउटा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ र नृत्य तयारी अवस्थामा राखिदिनु हुनको लागि र भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि हामी 2082 सञ्चालन गरिरहेका छौँ।
छैन नि, तपाईँ कहाँ पुगेर आइसक्नु?
र मैले अनुरोध गर्न चाहेँ प्राविधिक मित्रलाई गोरखनाथ आदिका भाइ बहिनीहरूको नृत्य र नृत्य छ, उहाँलाई त्यही अनुसारको गाना तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
उहाँलाई भने चिप्ले म त परेर
र बहिनीहरू हुनुहुन्छ अनिसा सुनार, तनिसा सुनार र सङ्गीता विक, रञ्जिता विक। बहिनीहरूलाई पनि आफ्नो नृत्य देखाइदिनु हुनको लागि अनुरोध गर्छु र प्राविधिक मित्रलाई पनि बहिनीहरूको नृत्यको गाना बजाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यस पछाडि रहेको छ, मैले अघि पनि भने बलबहादुर भुजेल र लोकबहादुर श्रेष्ठ, तारकेश्वर 2-3 का लोकबहादुर श्रेष्ठ र नीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 का बलबहादुर भुजेलको गोरुको प्रतिस्पर्धा रहेको छ आजको छैटौँ हलको रूपमा।
सबै हिँडेर।
तपाईँहरूले मैदानको वरपर कतै नजिकै आफ्नो गोरुलाई सुरक्षित स्थानमा बाँधी तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दै अब हामी गोरखनाथ आदिका भाइ बहिनीहरूको नृत्य हेर्नेछौँ।
होइन, यहीँको बहिनीहरू। नाच्ने चाहिँ कहाँ नि? यही पाटा कहाँ हो नाच्ने?
स्टेज त छैन।
उहाँ नाच्ने यहाँ के देख्ने त? यहाँ ल्याउनु पर्यो गोरु जुधाइमा।